नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, बागमती प्रदेश स्तरीय खेलमा भक्तपुरका 102 खेलाडी चरिकोटमा। दुर्लभले भने तपाईहरू जितेर फर्कनुहोस्। बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यही शनिबारदेखि दोलखाको चरिकोटमा सुरु हुँदैछ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगिता जेठ 17, 18 र 19 गतेसम्म चल्नेछ। प्रतियोगितामा भक्तपुर जिल्लाबाट पुरुष र महिला गरी 102 जना खेलाडी तथा 13 जना अफिसियल सहित 115 सदस्यीय टोली सहभागी हुने भएको छ। प्रतियोगितामा एथलेटिक्स, कबड्डी, भलिबल, उसु, कराते र टाइकान्डो गरी कुल 6 खेल समावेश छन्। प्रतियोगिताका लागि आज एक विशेष समारोहबीच जिल्ला खेलकुद विकास समिति भक्तपुरले खेलाडी टोलीलाई शुभकामना दिँदै विदाई गरेको छ। टोलीको नेतृत्व समिति अध्यक्ष राजु थापाले गरेका छन्। विदाई कार्यक्रममा प्रतिनिधि सभा सदस्य दुर्लभ थापाले खेलकुदको महत्व उल्लेख गर्दै शुभकामना दिए। उनले भने, खेलकुदले केवल स्वास्थ्य मात्र होइन, जीवनलाई पनि अनुशासित बनाउँछ। राष्ट्रको गरिमा अन्तर्राष्ट्रिय स्तरमा पनि खेलकुदबाटै बढ्न सक्छ। तपाईहरू जितेर फर्कनुहोस्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले पनि प्रतियोगी खेलाडीलाई सफलताको शुभकामना दिएका थिए।